टेस्ट है। बिदाई कार्यक्रममा यहाँको सबै दृश्यको हाम्रो बसाइ ऊ परनिर छ। हेलो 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 साथी, यो चाहिँ उहाँ हाम्रो आजको बसाइ भनेको ऊ यहाँ हो, यहाँ पनि होइन हौ, ऊ त्यो पर हो। यहाँ हाम्रो बसाइ भनेको आज ऊ यहाँ हो। अहिले चाहिँ हामी यो तलबाट सेल्फी डाँडा चढ्दैछौँ। सेल्फी डाँडा चाहिँ ऊ त्यो माथि हो। ल अब भाइ आऊ, हामी चाहिँ बिहान बिहान यो एक्सर्साइज पनि हुन्छ भनेर यो सेल्फी डाँडा चढ्दैछौँ।
हामी चाहिँ
यो टर्निङ टर्निङमा राखिदिएको कि यस्तो सपोर्टको लागि। बिहान बिहान स्या स्या हुने है।
धेरै स्या स्या भएको अवस्था। 15 मिनट
अब एकछिन भए पनि एक्सर्साइज त भयो नि, हो यस्तै हो।
स्टामिना घटे, स्टामिना घटेछ, स्टामिना घटेछ।
लगभग हामी आइ पनि सक्यौँ। ए 10-10 घन्टा त हिँड्यो यो त एकछिन न त हो, एक दिनमा 10 घन्टा हिँड्यो यार। My God. ए हो सेल्फी डाँडा। फोन गर्दा अहिले जुनारको जुस खाने। हजुर हजुर, दुई ठाउँमा बनाइदिनु न। ओके ल तिमी खाऊ। यो चाहिँ जुनारको जुस कस्तो छ? ठिक छ टेस्ट है? बिहान बिहान
कस्तो लागिरहेछ जुनारको जुस?
टेस्ट गर्छु है त।
सिन्धुली पकेट एरियामा आएर हाम्रो सर जुनारको जुस खाँदै होइसिन्छ।
फेरि अलि अमिलो अमिलो हो कि क्या हो?
जुनार हो नि त, दामी।
बिदाई कार्यक्रम सुरु हुँदैछ। अब आजको एक रातको बसाइ पश्चात
भिडियो मेरो आएन भने ठिक हुनेवाला छैन नि।
त्यस्तो कहाँ जबरजस्ती हुन्छ त नि।
आउनुपर्छ, त्यहाँ राम्रो नै आउनुपर्छ फेरि।
बिदाई कार्यक्रमको लागि चाहिँ तयारी छौँ हामी। बिदाई कार्यक्रम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। हामी अहिले सिन्धुलीको चपौली भन्ने ठाउँमा आएछौँ। यहाँ साथीहरूले सबै गाडीहरू पार्किङ गरिसकेका छ। अनि यहाँबाट चाहिँ हामी कला घर भन्ने ठाउँ छ यहाँ, चपौलीको एउटा मौलिकता झल्काउने टाइपको।
मोहन भाइ त्यो चित्तै बुझ्ने, चित्त बुझाउने मान्छेहरू भाइ पछाडि के भयो र?
भर्खर निस्केको त यार।
पछाडि सबभन्दा राम्रो हुन्छ पछाडि। होइन देखिन्छ फोटोमा कहाँ आउँछ त्यो डाँडा।
अहिले हामी जाँदैछौँ।
यहाँ पानी ल्याएन कहाँ घर
यो ए
मिल होइन त।
आमा खसी बोकाहरू त यो उन्नत जातको हो कि के हो है?
हामी चपौली कला घरमा जाँदैछौँ। लोको फर्कन यार, सबै भाइहरू साथी ऊ आउँदैछन्। खोइ फोटो खिच्दै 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 डाँडा पाखा।
गुरु ल हामी आउँदैछ हिँडेर।
है हो, आऊ आऊ बिस्तारै आऊ। आऊ भालु। यस्तो ठाउँहरूमा जथाभावी फोहोर गर्नु पनि हुँदैन।
यो
नजाने गाउँको बाटो नसोध्नु दाइ, होइन त? नजाने गाउँको किन बाटो सोध्नु नि?
ए क्यामेरा लिएर हिँड्ने।
बोतल छ
बोतलको पानीले हाँका सन्कै छानीले
साला बेहोस भयो भयो चियाको संसार।
नाच्नुपर्छ।
ला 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 ला।
त्यो दिदीले त 2 मिनट पनि लाग्दैन भनेको थियो त। त्यही त।
कति राम्रो ठाउँ रहेछ नि त कलाघर। सनै भाषा यताउता सबै रहेछ यार। हेर न त्यो के अरे कितलीबाट चियाको उ गएको।
घर हो कि यो के हो?
मादलको बाहिरको आकार चाहिँ मादलको।
यो पाइपहरू त्यो स्ट्रक्चरको बनाउनु लाग्यो हो। हल पनि त्यही है भाइ, हल सेम त्यही स्ट्रक्चर है।
हजुर, यो चाहिँ हल तपाईँको योभन्दा तल्लो तलामा चाहिँ यो चाहिँ कोठा, यो चाहिँ बिचको प्यासेज, योभन्दा यताको पनि कोठा, यो पनि
ए त्यो यो स्ट्रक्चरको भवन बन्ने है, मादलको।
हजुर हजुर, यही आधारमा चाहिँ बनियो। यस्तै यही माथि दुईवटा भवनमा बनियो।
ओहो, यो यसैको तल्लामा
हजुर,
तलमा
यसै।
यसकै माथि, यसकै माथि बनियो।
अँ बुझेँ। ए
हजुर
यो निर्माण कार्य चाहिँ भएर छ। यो चाहिँ अहिले मादलको आकारमा चाहिँ यो घरभन्दा माथिको तल्लामा मादलको आकारमा चाहिँ भवन निर्माण हुँदैछ। हेर्नु पनि कस्तो राम्रो छ ल, ठ्याक्कै कितलीबाट चिया गएको निर्माण कार्य चाहिँ धमाधम हुँदै रहेछ। हेर्नु होला, हेर्नु होला, उयो हो ल, उयो भवनमाथि मादलको आकारको भवन बन्ने।
कहाँबाट त्यहाँ गयो?
त्यो अहिले वेल्डिङ भइराखेको त्यो गोलो गोलो, त्यसैको लागि चाहिँ वेल्डिङ हुँदैछ।
हेलो, यतापट्टि खिच्नु है।
सेती जा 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 जा। है ए ल ल ल, उयो भवनमाथि हेर्नु देखिरहनु भएको ऊ त्यो एङ्गल भएको हो। यही स्ट्रक्चरमा भवन बन्ने होइन त? के भयो? ए हुन्छ, त्यो केही फरक परेन।
रमेश
सहयोग स्वरूप हुन्छ। यो चाहिँ आहा, यो हो।
यो मलेसियाको ठाउँ, मलेसिया गएर आउनेहरूले बनाइदियो होला।
हेर्नु सही, हेर्नु होला यो कितली
पुरा सिङ्गापुरमा चाहिँ इन्डियनहरूले चाहिँ पुरा कत्रो बनाएको
यत्रो ठाउँ पनि
के
स्टार हाउस बनाएको त।
यो स्वयम्भू हो कि बौद्धनाथको हो प्रतिमूर्ति। आहा, ढोलकी, लासो फ्याफुल्ला, कलाघर सिन्धुली, डम्फू, यो ट्याम्को, यो चाहिँ लामाहरूले प्रयोग गर्ने होला। यो अहिले भर्खर निर्माणाधीनमा छ। यो मयुर, यो बाँसुरी, यो के दमाहा हो, दमाहा, यो झ्याली भन्छ कि भन्छ यसलाई, यहाँ लेखा होला झ्याम्टा। यहाँ सुन्धाराको प्रतिमूर्ति पनि छ यहाँ। साह्रै राम्रो लागेको। ए अँ, यो बौद्ध स्तूप रहेछ यो। सिन्धुली कलाकारहरूकोमा चाहिँ सजाइएर राखिएको यो एकदम राम्रो रहेछ यार। सबैजना मान्छेहरू भिजिट गर्नुपर्ने ठाउँ रहेछ यो बागमती नदी।
बच्चाहरू लिएर आउनु पर्छ साथीहरूलाई।
अँ, राम्रो लाग्यो मलाई यार। पशुपतिनाथ मन्दिरको एरीफेरीको यो संरचनाहरूको झलक।
मगर जातिको।
होइन, यो कलाघर सब यो त्यो भन्ने नै रहेनछ। यो चाहिँ कलाघर यहाँको यो यस्तो छ स्ट्रक्चर, यो पनि यस्तो छ भनेर देखाइएको छ। यो चाहिँ जनकपुर, हाम्रो जनकपुरको यो मध्य प्रदेशको जनकपुर जानकी मन्दिरको झलक हो यो। यो पनि राखिएको रहेछ। यो चाहिँ के रहेछ यहाँ? हरिहरपुर गढी हो। हामी यहाँबाट घुमेर हरिहरपुर गढी पनि जाँदैछौँ। ठ्याक्कै ल हेर्नु होला, यस्तै छ हरिहरपुर गढी। ठिक छ। यो ढ्याङ्ग्रो, यो झाँक्रीहरूले प्रयोग गर्ने ढ्याङ्ग्रो राम्रो लाग्यो मलाई। हो, त्यहीँ जाने हो, त्यहीँ जाने हो, हिँड्न न। अहिले हामी उ त्यो हाम्रो नेपाली राष्ट्रिय झन्डाको मुनि बसेर साथीहरू फोटो खिच्दैछन्, हामी पनि खिच्छौँ है। यो भ्रमणको सार्थकता मैले आज पाएँ। हेर्नु त, यसरी चाहिँ लुम्बिनी, बौद्धनाथ, पशुपतिनाथ, यहाँको गोलघर, जनकपुर, सबै सबै कुराहरू झल्काएको छ होइन। ढोलक, हाम्रो नेपाली बाजाहरू सबै झल्काएको छ। बहुत राम्रो लाग्यो। यो यस्तो भित्र ठाउँमा पनि यति राम्रो ठाउँहरू राखिएको रहेछ। हाम्रो सांस्कृतिक, हाम्रो शान, हाम्रो पहिचान भन्ने नाराका साथ उहाँ
भन्ने मूल नाराका साथ हामी यहाँ उपस्थित छौँ।
यसरी चाहिँ यताबाटको दृश्य यो छ सिन्धुली कलाघर। हेर्नु होला यहाँबाटको दृश्य यस्तो छ। यता त घामको एन्टी लाइट पर्छ। यहाँको सबै दृश्यको फोटो पनि खिचियो।
हेलो,
साथीहरू सबै फोटोमा व्यस्त छ। यति राम्रो छ, सानो भए पनि एकदम राम्रो लाग्यो।
हेलो,
यहाँबाट हिमालको दृश्य पनि देखिँदो रहेछ, हेर्नु होला।
एकदमै।
यो कुन कुन हिमाल हो त्यो चाहिँ ठ्याक्कै थाहा छैन होइन, तर म यहाँहरूलाई जुम गरेर पनि देखाउन चाहन्छु। हेर्नु होला यो सबै हिमाल तर अलि हल्लिन्छ है। यो धेरै लामो हिमालहरू कुन यहाँबाट हामी ओर्लिँदैछौँ। अर्को ठाउँ यहाँहरूलाई देखाउन चाहन्छु है। एकपछि एक अर्को, अर्को पछि अर्को गर्दै नयाँ नयाँ ठाउँहरू है। आहा, हेर्नु होला यो घट्टो
यहाँबाट सुरु गरौँ मित्र, यहाँबाट गाडी कति सुरु
है।
यो कोल कोल कोल
यो चाहिँ कोल, कोलको के काम हुन्छ?
तेल निकाल्ने कोल।
तेल निकाल्ने कि
ए पहिला पहिला है कोल, यो माछा मार्ने ढडिया, फुर्लुङ, के अरे मुखौरो, होइन।
फुर्नु यहाँ पनि छ
यो पनि फुर्लुङै हो। यो घट्टो, उता हेऱ्यो भने सानो सानो कुराहरू यस्तो सजाएर राखेर चाहिँ यो खोङ्गा, यसलाई खोङ्गा पनि भन्छ होइन। अब ठाउँ अनुसारको भाषा हुन्छ। डाली, ढडिया, यिनीहरू सबै फुर्लुङ के प्रयोजनमा ल्याउने हो होइन। कुन हो, कुन हो के खोइ चलाउँदा चलाउँदा साथी उयो यो ढिक्की। ल अब धान के के फल्दाखेरि प्रयोग हुने होइन। यो ठेकीहरू छ, अनि भोटे ताल्चा ठेकीहरू उयो।
भोटे ताल्चा देखाइदिनु, भोटे ताल्चा
यो चाहिँ के हो? यो चुलो, यो आरन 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 ए अँ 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 ए ठिक ठिक ठिक।
आरन आरन आरन। यहाँ एकछिन एकछिन ल तपाईँ गएर
ए ए यो आरन है। National Art Museum Sindhuli Art House, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर भनेर लेखिएको छ। यो टेलिफोन, सानो सानो कुराहरू सजाएर यो के अरे यो यहाँ के के ओखली होइन,
ओखल ओखल ओखल।
यिनीहरू लालटिन, जाँतो, रेडियो, एकदम एकदम सानो सानो कुराहरू सजाएर राखिएको रहेछ। खुसी लाग्यो है। यो फेरि देखाउन चाहेँ, यो बाक्सा, ठुलो ठेकी, यो घिउ दही मथ्ने है। हेर्नु होला, फेरि पनि म यहाँहरूलाई दोहोऱ्याउँछु, यो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर। तपाईँहरू पनि आउनुहोस्, हाम्रो नेपाली कल्चरहरू मजाले हेर्नुहोस् होइन। यहाँ धेरै अब पशुपतिनाथ अनि लुम्बिनी, जनकपुर दुई हाम्रो यो मध्य प्रदेशको सबै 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 एउटा प्रतिमूर्तिको रूपमा चाहिँ राखिएको रहेछ। यहाँबाट तपाईँले मजाले हिमालको पनि अवलोकन गर्न सक्नुहुन्छ। हेर्नुहोला,
पोर्ट्रेटमा हाल्दाखेरि अझ राम्रो,
धेरै धेरै सानो भए पनि एकदम प्रभावकारी लाग्यो मलाई चाहिँ।
पोर्ट्रेटमा हालेर हेर्नु त।
धेरै राम्रो ठाउँ रहेछ। एकचोटि सबैजना भिजिट गर्नुहोला, हाम्रो आन्तरिक पर्यटकलाई चाहिँ बढावा दिनुहोला भन्दै म फेरि पछि अरू अरू देखाउने बाचाका साथ म अहिले एकछिन छुटिन्छु है त। खरायो पनि रहेछ। दाजु आराम हुनुहुन्छ?
हजुर।
अब हामी गोलघरमा, दिलीप आऊ, केही खाजाहरू खान्छौँ। यहाँ के के छ? नर्मल खानेकुराहरू खाने हो, अरू त होइन। मलाई अलिकति गोलघर यस हेर्नु होला, टिपिकल चिजहरू छ। हेलो दाजु, यो ए हामी गोलघरमा छौँ, हेर्नु होला। यो हस्त के भन्छ यसलाई, लिपि कति राम्रो है। म आएँ आएँ आएँ, हेर्नु होला। हेलो हेलो, यो ठाउँको विषयमा अलिकति केही जानकारी दिनु न।
हजुर हजुर। अनि यो चाहिँ तपाईँको सिन्धुली कमलामाई नगरपालिका 3 नम्बर वडामा पर्छ।
हजुर
यो ठाउँको नाम चाहिँ चपौली हो होइन।
हजुर,
यो चाहिँ तपाईँको यो चाहिँ विश्व तपाईँको ओल्ड आर्ट हाउस बन्ने हो, तपाईँको Old art house बन्ने हो।
old art house.
अनि तपाईँको जस्तो अब पुरानो कलाकारहरू तपाईँको तिथर बिथर भएर बसेका तपाईँको दुःख पाएका कलाकारहरूलाई तपाईँको बस्ने तपाईँ छलो थलो पनि हो।
हजुर हजुर,
अनि अर्को कुरो तपाईँको यो यहाँ बन्ने भनेको तपाईँको यो विश्व के भन्छ यो तपाईँको यो यो सङ्गीत
संस्कृति,
यो सङ्ग्रहालय पनि बन्ने हो यसमा चाहिँ।
विश्वको संस्कृति सङ्ग्रहालय है।
बन्ने हो तपाईँको। हजुर हजुर।
यो यतापट्टिको हिमाल देखियो, त्यो कुन कुन हिमाल हो?
यो हिमालहरू तपाईँको यहाँबाट शिव पार्वती देखिन्छ, हजुर हजुर, गौरीशङ्कर देखिन्छ, गणेश हिमाल देखिन्छ।
शिव पार्वती। हजुर, त्यो ए तिनवटा। ए ल धन्यवाद दाजु है। यो सानो ठाउँ भए पनि मलाई चाहिँ एकदम मन पर्यो होइन।
हजुर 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 हजुर
हामी घुम्नै आएको थियौँ, बडा यो घुमाइको चाहिँ एउटा सार्थक मैले पाएँ।
हजुर। यहाँलाई पनि welcome छ होइन।
हजुर
यो कमलामाई नगरपालिका 3 नम्बर वडामा पर्छ।
हजुर, चपौली।
यसको नाम चाहिँ चपौली हो, चपौली।
हजुर हजुर, यो अँध्यारो छ है, बत्ती।
यहाँ सिन्धुलीको जुनार हो विशेषता। यो चाहिँ बाजाहरू हेर्नुहोला, हाम्रो लोक सांस्कृतिक झल्किने बाजाहरू छ यहाँ, सम्पूर्ण बाजाहरू। सनाई, ट्याम्के अध्ययन गर्न चाहनुहुन्छ भने ऊ पनि छ। साथीहरू, हामी उता चपौलीबाट आएर सरासर सिन्धुलीमा ओर्ल्यौँ। सिन्धुलीको चाहिँ यो बजार क्षेत्र हो। थोरै भए पनि यहाँहरूलाई देखाइदिउँ भनेर यो बजार क्षेत्रको केही क्लिप्सहरू यहाँहरूलाई देखाउन चाहेँ, हेर्नुहोला। यो चाहिँ हाम्रो कोशीबाट सर्लाही र रौतहटको बागमती नदीमा चाहिँ मिसिन्छ।
माथि जाउँ न, माथि कता
यो मरिन, ए यो परियोजनाको नाम के हो? मरिन के हो?
कोशी मरिन डाइभर्सन।
कोशी मरिङ डाइभर्सन हो। यहाँ पनि हामी आइपुग्यौँ।
भित्र सुरुङभित्र जानु दिँदैन, उनीहरू आयो भने पनि त्यही बाहिरबाट देखाइदिने हो। आएर पानी दिने ठाउँ त्यहीँबाट हो। यो
उहाँ गएर यो के क्यान खोला कि
यो कहीँ होला के बागमतीसँग
होइन, क्यान खोला गएर मिसिन्छ नि त बागमतीमा। चलो, कहाँ घर हजुरको?
मेरो यहीँ रामबाडी।
हजुर?
रामबाडी।
सिन्धुली।
साथीहरू, यात्राको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन परे लाइक पनि गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। म फेरि यो अर्को भिडियोमा सुधार्ने प्रयास गर्छु। जस्तो छ मैले त्यस्तै नै भिडियोमा उतारेको छु, तर अब फ्लोले चाहिँ गएको छैन, ठाउँ ठाउँमा धेरै ठाउँहरू छुट्टिएको छ। अब धेरै ग्यादरिङ पनि थियो, अनि त्यही भएर अब बिचबिचमा हामी उताबाट चपौलीबाट आएर अलिकति थोरै सिन्धुलीको बजारको पनि मैले यहाँ भिडियोमा समावेश गरेको छु। हामी यताबाट जाँदाखेरि बर्दिवास हुँदै गयौँ, तर आउँदाखेरि चाहिँ हेटौँडा भएर आयौँ। त्यो बिचको त्यो एउटा परियोजना पनि यो भिडियोमा राखेको छु, त्यसलाई अन्यथा नलिनुहोला। भन्ने ठाउँमा चाहिँ यो परियोजना सुरुवात भएछ, आधी उधी भएछ। त्यो चाहिँ कोशीको पानीलाई यो सर्लाही र बागमती, अब के अरे सर्लाही र रौतहटको बिचमा रहेको बागमती नदीमा झार्ने योजना हो। त्यो थोरै देखाउन चाहेँ, मैले देखाएँ भन्दै म अर्को भिडियोमा यहाँहरूसँग जोडिने बाचाका साथ अहिले बिदा हुन्छु। हस् त।